छौँ सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार, आवाजमा लोकतन्त्र सूचनाको साथ, मनोरञ्जन भित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज।
के भन्न खोजेको थिएँ भने गाँठे मैले अब एउटा केही न केही त भन्नु पर्यो। अब ज्ञान गुणका कुराबाटै सुरु गर्नु पर्ला जस्तो छ। समाजमा हरेक व्यक्तिहरूसँग केही न केही सपना हुन्छ। हेर्नुहोस्, तपाईँ जस्तो सुकै व्यक्तिहरूलाई सोध्नुहोस्, उसले के भन्छ थाहा छ? जीवनमा केही त गर्नै पर्छ। तर सबै व्यक्तिले त्यो केही गर्न सकिरहेको हुँदैनन्। हेर्नुहोस्, त्यही भएर हामी पछाडि परिराखेका छौँ, बुझ्नुभयो? हामी त्यही भएर पछाडि परिराखेका छौँ। अब अगाडि त बढ्नु पर्यो। कसरी बढ्ने त? अगाडि बढ्नलाई विभिन्न कुराहरूले रोकिराखेका छ है। त्यही भएर हामी किन पछाडि परिरहेका छौँ त भन्ने बारेमा केही कुरो भन्न मन लागेको छ क्या मलाई। हामी मध्ये धेरैलाई आफ्नो विचार वा धारणा राख्न हिचकिचाहट या डर लाग्छ, होइन? जब हामीले आफ्नो विचार या धारणा खुलेर अर्का सामु राख्न सक्दैनौँ तब हामीबाट धेरै अवसरहरू गुम्छन्। हेर्नुहोस्, हामी वरिपरिको व्यक्तिले हामीले राख्ने आफ्नो विचार या धारणाबाट हाम्रो मूल्याङ्कन गरिरहेका हुन्छन्। त्यसैले अगाडि बढ्नको लागि बोल्न, विचार आदान प्रदान गर्न अत्यन्त आवश्यक छ। हेर्नुहोस्, अनि हाम्रो नेपाली समाजमा धेरै मध्यम स्तरीय परिवार छौँ हामी धेरैजना। झट्ट हेर्दा हाम्रा सपनाहरू हामीबाट धेरै टाढा लाग्छन् क्या। त्यसैले हामीले आफ्नो त्यो पारिवारिक पृष्ठभूमि, सामाजिक संरचना, देशको अवस्था आदिलाई दोष दिन्छौँ। यो परिवेशमा जन्मिएकोमा आफ्नो भाग्यलाई दोष दिन्छौँ। त्यही भाग्यलाई दोष दिँदै हामीले आफ्नो परिस्थितिलाई स्वीकार्दै जीवन गुजार्छौँ। हाम्रो पुर्खा उनीहरूको पुर्खाभन्दा केही पाइला अगाडि बढेर हामीले यहाँसम्मको जीवन पाएका छौँ। हाम्रो आफ्नो भाग्य बदल्न जन्मिएका छौँ हामी, जन्मिएका हौँ पनि। समस्याहरू नै केही गर्ने अवसरहरू हुन्। हेर्नुहोस्, बहाना बनाउन छाडौँ है। अनि अर्को कुरा छ, पहिले त हामी काम गर्न नै चाहँदैनौँ क्या। कामले हाम्रो पढाइ तथा जीवनशैलीमा असर गर्छ भन्ने ठान्छौँ नि, होइन? धेरैजनाले, तपाईँहरू धेरैले त्यही ठान्नुहुन्छ नि, होइन? तर कामले हामीलाई धेरै अनुभवी बनाउँछ, प्रयोगात्मक ज्ञान दिन्छ, आत्मविश्वास बढाइदिन्छ, आत्मनिर्भर बन्न सिकाउँछ र अगाडिको करियरको लागि मार्गनिर्देशन गर्छ। आफ्नो जीवनशैली, काम र पढाइबीच समय व्यवस्थापन गर्ने चुनौती थपिदिन्छ है। यसले हामीलाई समयको महत्त्वसँगै समयको व्यवस्थापन गर्न सिकाउँछ। त्यस्तै हामी पहिले कुनै कामको अनुभव बिना नै ठुलो पदको काम, धेरै आम्दानी खोज्छौँ क्या। यसले हामीलाई करियरको आधारभूत कुरा सिकाउँदैन। हेर्नुहोस्, मेहनत गर्न सिकाउँदैन। अर्को कुरा, हामीले व्यवसाय गर्न थाल्यौँ भने या कुनै ठुलो पद पायौँ भने मैले काम गर्नुहुन्न, म ठुलो हुँ भन्ने जस्ता मान्यता राख्छौँ क्या। अगाडि बढ्ने व्यक्ति त्यो हो, असल नेतृत्व गर्न सक्ने व्यक्ति त्यो हो जसले कामको सम्मान गर्न जानेको हुन्छ, आफ्नो टिमलाई काममा प्रेरणा दिन सक्छ। अनि अर्को कुरो, हामी चाहिँ यो चिया पसलदेखि रेस्टुरेन्ट, सडक अनि गाडीमा आफ्ना योजनाहरू सुनाउँदै गरेका व्यक्तिहरू भेट्छौँ नि होइन? यदि ती योजना काममा बदलिए हाम्रो समाज कति समृद्ध बन्थ्यो क्या। योजना बनाउन र सुनाउन जति सजिलो छ त्यसलाई काममा परिणत गर्न त्यति नै गाह्रो छ। हेर्नुहोस्, काममा परिणत गर्नको लागि लगनशीलता, धैर्यता, कडा मेहनत, त्याग, अनुशासनको आवश्यकता पर्छ। त्यसैले सफल बन्नु छ भने योजना सुनाउँदै हिँड्न छोडेर अठोटका साथ त्यो योजनालाई काममा परिणत गर्न सुरु गरिहालौँ है। अनि अर्को कुरो छ, सफलता भनेको साना साना लक्ष्यहरू प्राप्त गर्दै अगाडि बढ्नु। हेर्नुहोस्, सपना ठुलो हुन्छ, त्यो सपनासम्म पुग्नको लागि साना साना लक्ष्यहरू पुरा गर्दै अगाडि बढ्नुपर्छ। यदि एउटा लक्ष्य पुरा भयो भने त्यसमै बसिरहनु हुँदैन, अब अर्को लक्ष्यको लागि बाटो बनाउनुपर्छ। जसरी पहिले एउटा सानो पसल खोलेका व्यक्तिहरू पछि उद्योगपति बनेका उदाहरण धेरै छन्, त्यसैले त्यसो गर्नुपर्छ। अनि काम गर्नको लागि आफ्ना प्रतिस्पर्धीहरूबारे, बजारबारे राम्रोसँग बुझ्नु जरुरी छ। हेर्नुहोस्, तर धेरैको बानी भने आफूहरूले उनीहरूभन्दा के कुरा फरक सृजनात्मक गर्न सकिन्छ भन्ने नहेरेर उनीहरूले जे गरिराखेका छन् त्यही नै गर्छौँ। यसले हामीलाई कहीँ पनि पुर्याउँदैन, किनकि त्यो व्यक्तिमा हामीभन्दा बढी सृजनात्मक क्षमता हुन्छ, जसले पहिले त्यो कामको सुरुवात गर्यो। फेरि जहिले पनि नक्कली प्रतिको मूल्य सक्कली प्रतिको भन्दा कम नै हुन्छ क्या। त्यही भएर हामी यी कुराहरूले पछाडि परिराखेका छौँ है। यी भनेका कुराहरूलाई तपाईँहरूले ख्याल गर्नुहोला। यस्ता कुराहरूले गर्दा हामी पछाडि परिराखेका छौँ। विशेष गरी भन्नुपर्दा आफ्नो विचारलाई खुलेर प्रस्तुत नगरेर होइन, धेरै भाग्यवादी बनेर, योजनाहरूको चाङ लगाएर एकै ठाउँमा अड्किएर होइन, आफूले के गर्न सकिन्छ भन्ने नहेरेर अरूले के गरिरहेका छन् भन्नेमा बढी चासो राखेर मान्छे पछाडि परिराखेका छ। धेरैजना यसरी पछाडि परिराखेका छन्। त्यही भएर अगाडि बढ्न चाहनेका लागि यी भनेका कुराहरूले पक्कै पनि केही न केही मद्दत भनौँ, मद्दत हौसला प्रदान गर्छ भन्ने मैले विश्वास लिएको छु। हाम्रा नाति नातिना, हाम्रा पनाति पनातिनाहरू, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तकहरू, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू, तपाईँहरू कार्यक्रममा असाध्यै सुन्ने, कार्यक्रममा असाध्यै मन पराउने, कार्यक्रममा असाध्यै रुचाउने कार्यक्रम प्रेमी तपाईँहरू, हामी तपाईँहरूको माझमा छौँ। रमाइलो मानेर कार्यक्रम सुनिराख्नु भएको छ। कार्यक्रममा धेरैले फोन पनि गर्ने गर्नुहुन्छ। आज पनि बडो रमाइलो गफगाफ गर्नुपर्छ, रमाइला कुराकानीहरू हुन्छन् भनेर तपाईँको माझ छौँ। दिउँसोको 1 बजेको समय छ, मौसम धुम्मेको छ, धेरै ठाउँहरूमा पानी परिराखेको होला, धेरै ठाउँहरूमा पानी पर्ला जस्तो भइराखेको छ, यस्तै छ है। तर जे होस्, जहाँ हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, हामीलाई हाम्रा नाता नातिना, पनाति पनातिना, हाम्रा शुभेच्छुक, हाम्रा शुभचिन्तक, तपाईँ समाजसेवी, बुद्धिजीवी, भद्र भलाद्मीहरू सबैले त्यो बेला सुनिराख्नु भएको छ। रमाइलो गर्ने प्रस्तुति हो, रमाइलो गर्नुपर्छ, रमाइला रमाइला गीतहरू सुन्नुपर्छ है, हँस्यौली ठट्यौली कुराकानी गर्नुपर्छ। असोज महिनामा छौँ, दसैँलाई हामीले डाकिराखेका छौँ, अबको केही दिनभित्रमा दसैँ आउँदैछ है, यस्तो छ। ल, बाँकी कुराकानी अहिले गर्दै गरौँला। रमाइलो गीत सुन्नुपर्छ हजुरबा। सुरुमा भन्छन् नातिनी चैँसीले रमाइलो गीत घन्काउँदैछन्, वारी तुवालो पारी तुवालो, मौसम जस्तो छ गीत पनि त्यस्तै घन्किन्छ। पुराना पुराना तर हिट हिट गीत आज घन्किन्छन्। रमाइला गफ गफ गरौँला, सुन्नुहोस्, फोन गर्नुहोस्, कार्यक्रममा आउनुहोस् है त।
अच्छा, ल बडो रमाइलो गीत घन्क्यो, बडो रमाइलो गीत, वारी तुवालो पारी तुवालो, बडो गजबको गीत थियो, सुनिसक्नुभयो। यस्तै गजबका गीतहरू घन्किन्छन् आज, यस्तै पुराना पुराना खालका पूर्वेली पूर्वेली गीतहरू आज हामीले घन्काउँछौँ र रमाइलो गफ गफ गर्छौँ नाता नातिनाहरूसँग। कार्यक्रम सुन्ने धेरैजनाको माझमा हामी छौँ, रमाइलो मानेर सुन्ने असङ्ख्य नाता नातिनाहरू हुनुहुन्छ। फोन गर्न मन लाग्यो भए 048 40 00 26 फोन गर्नुहोस् है। यति बेला कोही आएका छन् मेरा हजुरबा, कुराकानी गरिबक्सोस् भन्छन् नातिनी चैँसी। लौ कुरा गरौँ। हेलो,
हेलो, नमस्कार हजुरबा।
नमस्कार, को बोले कि कहाँबाट?
म बोल्दैछु यता रामेछापको भुटीबाट प्रेममाया सुनुवार।
भुजीबाट प्रेममाया सुनुवार।
हजुर बा।
प्रेममाया,
हजुर बा।
ओहो, प्रेम र माया भने त उस्तै हो नि होइन?
हजुर, उस्तै हो भन्नु हजुरबा।
गजब गाँठे, नाममै माया र प्रेम भएपछि त सकियो नि अब के।
हो र हजुरबा?
नाममै माया र प्रेम भएपछि माया र प्रेमको खाँचो पर्यो त परेन।
परेन
अनि के गरिरहेछौ?
अहिले के वस्तु बाख्रा हेर्दै भन्नुपर्छ हजुरबा, जङ्गलतिर।
वस्तु बाख्रा हेर्दै जङ्गलमा, त्यही भुजी डाँडा आसपासतिर हो कि क्या हो?
हजुर बा। होइन, भुजी डाँडामा त अनि
होइन, कता कता?
गैरामा फोल्कामा।
गैरामा।
हजुर।
ल ठिकै छ, ल ठिकै छ। अनि प्रेममाया, मौसम कस्तो छ?
हजुर। मौसम भन्नुपर्दा घाम लागेको थियो अघिसम्म, अहिले चाहिँ लागेको छैन, मन्द मन्द छ, धुम्म छ, पानी पर्ला जस्तो छ यतातिर त हजुरबा।
त्यता पनि पानी पर्ला जस्तो भयो, यता पनि पानी पर्ला जस्तो छ। हिजो कतिको पानी पर्यो?
हिजो त पानी खासै परेन हजुरबा, अलिअलि मात्र पर्यो।
अलिअलि मात्र पर्यो।
हजुर।
ठिकै छ, आज पर्ला जस्तो भएको छ। केही केही ठाउँहरूमा पानीको खाँचो पनि छ होला होइन त?
हजुर।
ल ल ल, अनि घन्क्या छ कार्यक्रम कामतिर?
झन् क्या छ भन्नुपर्छ है हजुरबा।
के भन्छन् कार्यक्रम सुनिराख्दा त्यतातिर?
भन्नु त खासै केही भन्दैनन् है हजुरबा यतातिर त।
केही नै भन्दैनन्, सुन्छन् मात्रै।
हजुर, सुन्छन् मात्रै, अनि प्रोग्राम आएछ कल गर्नु पर्यो भन्छन्, त्यस्तै, अरू त खासै केही भन्दैन।
आहा, ल ठिकै छ, ल ठिकै छ प्रेममाया।
हजुर।
अनि गाउँघरतिर त राम्रै छ, बाढी के अरे पहिरो जाने ओर्ने के कस्तो छ?
हजुर, पहिरो चाहिँ अलिअलि जाँदै गर्नेछ, अझ खासै छैन, त्यस्तै दसैँ नजिक नजिकै आउँदैछ, फुलहरू फुल्दैछन् बारीतिर भितालीतिर, त्यस्तै काम हुँदैछ यतातिर त।
ए, घर लिप्ने बेला सुरु भयो अब?
हजुर, भइसक्यो हजुरबा।
आहा आहा, ल ठिक छ। ल त्यसो भएदेखि आज के सुनाउँछौ त?
आज म केही सुनाउँदिनँ नि हजुरबा, फर्स्टको।
सुनुवार भाषा कतिको आउँछ है तिमीलाई?
हजुर।
सुनुवार भाषा कतिको आउँछ?
आउनु त आउँछ हजुरबा।
आउँछ।
हजुर।
सुनुवार भाषामा हालखबर के छ भन्नलाई के भन्छन् है?
हालखबर मार्छ भन्छन्।
ए, हालखबर नाट छ।
हजुर।
ल ठिक छ, ल ठिक छ। मलाई सबै भाषा सिक्न मन लाग्छ क्या।
हजुर।
ल ल, कार्यक्रममा आएकी छौ, तिमीलाई धेरै धेरै धन्यवाद, सम्झिँदै गर, राख है प्रेममाया।
हस्, हुन्छ हजुरबा।
धन्यवाद धन्यवाद। प्रेममाया सुनुवार हामीसँग गफ गर्दै थिइन् भुजीबाट, गफ गरेर गइसकेकी छिन्। प्रेममायालाई धन्यवाद। रमाइलो प्रस्तुतिमा हामी गफ गर्दैछौँ। यो गफलाई तपाईँ देश तथा विदेश, गाउँ तथा सहर, विभिन्न टोल टोल अनि बस्ती बस्तीहरूबाट सुनिराख्नु भएको छ। यति बेला कोही आइबक्सिनु भएको छ, मेरो हजुरबा कुरा गरिबक्स्योस् भन्छन् नातिनी चैँसी। लौ कुरा गरौँ। हेलो,
हजुरबा नमस्ते।
नमस्कार नमस्कार। को बोले कि?
हजुर।
को बोले कि कहाँबाट? नसक्नु छ, नसक्नु छ, आउँछन्, नाम सोध्यो भने हजुर भन्छन्, जान्छन् गाँठे। के भन्नु मैले के भन्नु अब? ल फेरि कोही आए। हेलो,
हजुरबा गुड आफ्टरनुन।
Good afternoon. को बोले कि?
यता पुराना गाउँबाट सङ्गीता गिरी।
सङ्गीता गिरी।
हजुर।
के छ सङ्गीता, के गर्दैछौ?
कार्यक्रम सुन्दै बसिरहेको भन्नुपर्छ हजुरबा।
कार्यक्रम सुनेर बसे कि?
हजुर।
कार्यक्रम मनपर्छ?
मनपर्छ नि हजुरबा।
सधैँ सुन्छौ?
हजुर।
आहा, ल ठिक छ, सधैँ सुन्ने मान्छे। अनि मौसम कस्तो छ त्यता आज, लु सुनाउ त।
मौसम धुम्मिरहेछ हजुरबा, पानी पर्ला पर्ला जस्तो भइरहेछ।
केमा व्यस्त छौ तिमी चाहिँ?
हजुर।
केमा व्यस्त छौ तिमी चाहिँ?
अहिले त केहीमा नि व्यस्त छैन, यस्तै घाँस काट्ने घरायसी काम गर्ने यस्तै।
भनेपछि त्यस्तै काममा व्यस्त हुन्छौ?
हजुर। अनि हजुरबाले खाजा खानुभयो त?
छैन, तिमीले खा कि?
छैन नि, एकछिन पछि यतैतिर आउनु है हजुरबा।
समय मिल्यो भने आउँछु है।
हस्।
हास। अनि के रे गाउँघरतिर अब चहल पहल बढ्न लाग्यो?
अब अलिक पछि पछि बढ्छ होला।
छैन अहिले चाहिँ?
अँ, अहिले चाहिँ छैन।
अच्छा अच्छा, ल आज केही सुनाउन मन गरेकी छौ?
आज त केही पनि सुनाउँदिनँ हजुरबा।
ल त्यसो भए राख ल।
Bye bye.
हस्, धन्यवाद धन्यवाद। सङ्गीता गिरी पुराना गाउँबाट गफ गर्दै थिइन्, भलाकुसारी गरेर गइसकेकी छिन्। नातिनी सङ्गीतालाई धेरै धेरै धन्यवाद। सङ्गीता जस्ता कार्यक्रम सुन्ने धेरै नाता नातिनाहरूसँग छौँ, रमाइलो मानेर सुनिराखेका छन् धेरैले, अनि फोन पनि धेरैले प्रयास गरिराखेका छन्। हजुरबा कति प्रयास गर्छौँ लाग्दैन फोन, फोन नलागेपछि के गर्नु त बुढा भन्छन् कोही। सबैजना आउनुहोस्, मिलेर आउनुहोस्, सबैसँग कुराकानी गर्न पाइयोस् भन्ने त लाग्छ मलाई नि। आए कोही? हेलो, कोही आएका थिए? राम्रोसँग त के सुरुमा हलो पनि भन्न पाइएन, फोन कट्यो। अलिकति फोनमा पनि समस्या छ कि जस्तो लागिराखेको छ, अलि धेरै मात्रामा, अलि बाक्लै मात्रा फोन कटिराखेको छ। ठिकै छ, फेरि कोही छन् कुराकानी गरौँ। हेलो,
हेलो हजुर।
नमस्कार नमस्कार, भाग्यमानी भएस। को बोले कि?
हजुर, सिन्धुली तिनकन्याबाट अनिता तामाङ नाति।
अनिता तामाङ नातिनी, के गर्दैछौ?
हजुर। हजुर, यति बेलाको समयमा चाहिँ अब बसिरहेको छु भन्नुपर्छ है हजुरबा।
पानी पर्यो?
पानी अघि नै चाहिँ परेको थियो, अहिले चाहिँ परेको छैन।
पानी पर्यो, पानी पर्यो, असिना झऱ्यो, चुइसीको रुमाल चुइसेलाई मन पर्यो। राम्रो छ नि त गीत,
एकदम राम्रो छ है हजुरबा, राम्रो छ।
होइन त?
पानी पर्यो असिना झऱ्यो हजुरबाको रुमाल हजुरआमालाई मन पर्यो।
मन पर्यो होइन त?
हो त नि।
अनि के गरिरहेछौ?
हजुर, यति बेलाको समयमा चाहिँ अब के गर्नु, हजुरबाको कार्यक्रम सुन्दै फोन प्रयास गरेको
काम के गर्दैछौ? काम केही गरेको छैन, बसिरहेकी मात्र हो।
बसिरहेको छु। अब एकछिन पछाडि अब गाई बाख्रा खोलेर जङ्गलतिर लानुपर्छ चराउनलाई, अब यस्तै छ।
गाई चटारिन्छ
हो त अनि।
भनेपछि अब एकछिनपछि गाई बस्तु चराउन लाने बेला भएको छ।
हजुर।
पानी पर्ला जस्तो छ, के गाई बस्तु चराउन लग्ल्यौ र तिमीले खै?
हजुर, अब पानी त अघि नै परेर पनि अब रहिसक्यो, अब खै घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अहिले चाहिँ एकदम राम्रो छ भन्नुपर्छ है।
घाम पानी घाम पानी स्यालको बे जस्तो भयो।
हजुर हजुर, पक्कै पनि है हजुरबा।
ल ठिकै छ ठिकै छ,
अनि हजुरबाको के छ सुनाउनुहोस् नयाँ नौलो खबर।
राम्रै छ, आरामै छु।
हो र? अनि दसैँ कतिको लागिरहेको छ हजुरबालाई?
दसैँ सुरु भएको छ र लाग्नलाई?
अनि दसैँ अब लाग्ने सुरु त हुन लाग्यो त हजुरबा। अनि
सुरु पो हुन लाग्यो त, लागिहालेको छैन नि।
लागिहालेको त छैन, अब लाग्ने सुरु त भइसक्यो नि त।
सुरु हुन लाग्यो घटना स्थापनादेखि लाग्छ अलि
हजुर हजुर।
धेरै चहल पहल हुन्छ घटना स्थापनादेखि, त्योभन्दा अगाडि अलि त्यति चहल पहल छैन भनौँ न, होइन त?
हजुर।
अच्छा, अनि केही सुनाउनु मन गरेकी छौ र आज?
हजुरबालाई अब के सुनाऊँ त, दसैँको गीत सुनाउँछु है हजुरबा।
आहा, रमाइलो हो, रमाइलो भए चाहिँ सुनाऊ है, नभए नमुछे आमा दहीमा टिका नछरे जमारा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर भनेर विरक्त्यार चाहिँ नगाउ फेरि।
रमाइलो त अब खै त्यसो त मलाई गाउनै आउँदैन हजुरबा।
रमाइलो ल।
हजुरबालाई चाहिँ मजासँगले आउँदो रहेछ।
होइन, यो कार्यक्रममा चाहिँ म सकभर रमाइलो गीतहरू सुनौँ, हामी नकारात्मक कुराहरू नसोचौँ, सकारात्मक कुराहरू सोचौँ होइन भन्ने चाहिँ मैले त्यो खालको महसुस गर्छु र सबैलाई त्यस्तै चाहिँ महसुस गराउने प्रयास गर्छु भनौँ।
हजुर
त्यही भएर गीत पनि रमाइला रमाइला, कुराकानी पनि रमाइला, मिठास खालका मात्र गरौँ भन्ने चाहना हो क्या, होइन त?
हो त नि हजुर।
नकारात्मक कुराहरू, नकारात्मक टिका टिप्पणीहरू त यो विभिन्न चिया पसलहरूमा, विभिन्न बैठकहरूमा होइन, यसो मजाले सबैजना भेट भए बेला गरिहाल्छ नि होइन।
हजुर
ल ठिक छ, ल लुगाउ।
हुन्छ। हे फेरि आयो दसैँ र तिहार, तिमी कहिल्यै आउँछौ त पियार, रोयो घाम बेसी, अब त फर्केर आऊ है परदेशी।
यो पनि त्यति धेरै रमाइलो चाहिँ होइन होइन,
होइन, रमाइलो नै हो नि त हजुरबा। अब हजुर सब
त्यति धेरै रमाइलो चाहिँ होइन। रोयो गामेसी रोएको कुरा आएको छैन त्यहाँ। रोयो भन्ने बित्तिकै राम्रो हाँस्ने हुन्छ त? रोयो, दुखी भएँ, म सिद्धिएँ ओहो भने राम्रो हो त?
होइन होइन, अब के भन्छ नि, अब गीतले चाहिँ त्यस्तै चाहिँ भन्दो रहेछ।
होइन।
म त एकदम हाँसेर खुसियालीले के भन्छ नि गीत गाइदिएँ नि त।
गाइदियो तिमीले त रुवाउने गीतलाई पनि हाँसेर गाउँछौ, हाँस्नुपर्ने गीतलाई रोएर गाउँछौ तिमी, हाँस्नुपर्ने गीतमा रुन्छौ, रुनुपर्ने गीतमा हाँस्छौ।
हो त नि, त्यही त नि हजुरबा, अब के गर्ने, त्यस्तै भन्दो रहेछ गीतले, अनि त्यही भएर गाइदिएको है हजुरबा।
ल ठिकै छ, ठिकै छ। कार्यक्रममा आयो अनिता, सम्झिँदै गरेर फोन गर्दै गरेर राख ल।
हस् त हजुरबा, नमस्ते।
हस्त हस्त, धन्यवाद धन्यवाद। अनिता तामाङ नातिनी गफ गर्दै थिइन् सुन्दुलीबाट, गफ गरेर गइसकेकी छिन्। अनितालाई धन्यवाद। रमाइलो प्रस्तुतिमा गफ गफ भइराखेको छ। अब एकजना नाता नातिनासँग गफ गरे पछाडि गीत सुन्नुपर्छ। आएका छन् कोही हजुरबा, कुरा गरी बक्स्यो साई भन्छन् नातिनी। हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार है।
नमस्कार नमस्कार। कहाँबाट है?
म बोल्दैछु फर्पुबाट सुजन तामाङ।
फर्पुबाट सुजन तामाङ।
हजुर,
अह सुजन, हालखबर तेलमुला
एकदम ठिकै छ हजुर।
ठिकै छ?
हजुर,
के गर्दैछौ?
अहिले बसी बसै नै भन्नुपर्छ हजुर बा।
बसी बसाइमा छौ?
हजुर,
गाउँघरतिर के हुँदैछ अहिले?
गाउँघरतिर अहिले दसैँको चहलपहल बढिरहेछ अहिले, त्यस्तै भन्नुपर्छ हजुर बा।
बडो पानी पर्या हो त्यता?
हजुर, पानी छैन हजुर बा, धुम्म धुम्म भइरहेछ।
पर्ला जस्तो भयो।
हजुर,
ल ठिकै छ। अनि आज पहिलोपटक कुरा भए त होइन नि नाति मसँग,
होइन हजुर बा, दोस्रो तेस्रोचोटि भन्नुपर्छ हजुर बा। हजुर बाले
तेस्रो पटक कुरो हो।
हजुर,
आहा गाँठे, अनि बाग्ले मात्रामा आउनु पर्यो क्या यो बेला बेलामा औँसी पूर्णिमा झुल्किन्छौ।
साथीहरू पनि पालो दिनु पऱ्यो नि त हजुर बा।
परो परो परो। ल ठिकै छ, ल ठिकै छ। कुन तामाङ है तिमी?
म गएँ।
गोले।
हजुर
ल ठिकै छ, ल ल। अनि गाउँघरतिर कार्यक्रम घन्किया छ भन्यौ क्या र, पानी पर्ला जस्तो भइराखेको छ भन्यौ क्या र, दसैँको चहल पहल पनि बढ्न लाग्यो भन्यौ क्या र, है?
हजुर हजुर, पक्कै भन्नुपर्छ हजुर।
ठिकै छ। अब यस्तै छ, जताततै त्यस्तै छ होइन त?
हजुर,
ल अनि आज एउटा सेलो गाइदेऊ नि त, सुनाऊ।
सेलो आउँदैन हजुर बा,
सेलो त भयङ्कर आउनुपर्ने त तामाङ नाति नातिनाहरूलाई त।
सेलो आउँदैन भन्नुपर्छ हजुर बा।
कस्तो कस्तो गीत चाहिँ आउँछ त?
केही पनि आउँदैन भन्नुपर्छ हजुर बा।
केही पनि आउँदैन, ठ्याप्पै ठ्याप्पै नसक्नुहोस् ल।
हजुर हजुर।
ठिक छ, ल ल कार्यक्रममा आयो, धन्यवाद। सम्झिँदै गर है नाति। ल बाई बाई। सुजन गफ गर्दै थिए हामीसँग फर्पुबाट। सुजन नातिलाई धेरै धेरै धन्यवाद। धेरै नाता नातिनाहरूले सुनिराख्नु भएको छ कार्यक्रम, धेरैले फोन प्रयास गरिराख्नु भएको छ। अब गीत सुन्नुपर्छ नातिनी चैँसी, घन गाइदेऊ। रमाइलो गीत छ, आकाशैको कालो बादल पानी पर्यो झम्म झम्म भन्ने गीत छ।
पानी परिरहेछ होला धेरै ठाउँमा, नभए धेरै ठाउँमा आकाशमा कालो बादल डम्म लागेको छ। गीत पनि मौसमसँग मिल्दो जुल्दो बजाइराखेका छौँ, कुराकानी भइराखेका छ। अब गीतभन्दा पछाडि छोटो व्यापारिक विश्राम, त्यसपछि हामीलाई सुन्नुहोस्, फोन गर्नुहोस् है।
आकाशैको कालो बादल, आहै लरी आहै, आकाशैको कालो बादल, पानी पर्यो झम्म झम्म, पानी पर्यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम, मादलुको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै,
मरिन्छ कि बाँचिन्छ लैलै,
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै।
जुनी जुनी साँचिन्छ लैलै।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै, सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। केही मिठो सम्झनाले, केही मिठो सम्झनाले, दुःख पीडा सबै भुलेर, दुःख पीडा सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
के तपाई राम्रो पाइपको खोजीमा हुनुहुन्छ?
यदि हुनुहुन्छ भने बर्दिवास हिमपाइप उद्योग प्राली बेगादावर धनुषामा सम्पर्क गर्न सक्नुहुनेछ। 150 एमएमदेखि 2500 एमएम सम्मको आरसीसी हिमपाइप उपलब्ध गराइन्छ। ढल निकास कलभट आदिमा प्रयोग हुने साना खोल्सा तथा खोलाहरूमा पुलको सट्टामा प्रयोग गर्न सकिने एकै दिनमा फिट गर्न सकिनेछ। प्रोपाइटर भोजराज भट्टराई, सम्पर्क मोबाइल नम्बर 9851107636।
खुरकोटको लागि अमुल कार्की, सम्पर्क नम्बर 9844200596।
के भो दिदी, एकोहोरो टोलाइरहनु भएको छ त?
खै बहिनी, आफै केही गरौँ भनेको आफूसँग सिप भए पनि लगानी छैन, ऋण लिउँ धितो छैन, के गर्ने गर्ने।
त्यसो पो अब ढुक्क हुनुहोस्। मेगा ब्याङ्कले मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जा ल्याएको छ, जस अन्तर्गत बिना धितो बढीमा 15 लाखसम्मको ऋण पाइन्छ।
साँच्चै? ब्याज बढी होला नि त?
छैन दिदी, आधार दरमा 2% बढी मात्र हो र नियमित रूपमा सावा र ब्याज तिरिसकेपछि 6% सहुलियत ब्याज अनुदान पनि पाइन्छ।
आहा, बल्ल मेरो आफै केही गर्ने सपना पुरा हुने भयो। ल अब म चाहिँ महिला उद्यमशील ब्याज अनुदान कर्जा लिन लागे मेगा ब्याङ्कतिर।
मेगा महिला उद्यमशील ब्याज अनुदान कर्जाका साथै महिलाहरूका लागि साना तथा मझौला कर्जा समेत उपलब्ध छ।
विश्वास जित्दै अघि बढ्दै Mega Bank Nepal Limited.
Ramechhap gold cup 2078।
यही आउँदै गरेको बडा दशैंको पावन अवसरमा रामेछाप नगरपालिकाको जागरुक युवा क्लबद्वारा रामेछाप गोल्ड कप फुटबल प्रतियोगिता 2078 सञ्चालन गर्न लागेको हुँदा रामेछाप नगरभित्रका खेलाडीहरूलाई यही असोज 18 गतेभित्र आफ्नो टिम दर्ता गरी फुटबल खेलमा सहभागिता जनाई भव्य र सभ्य तरिकाले खेल सम्पन्न गर्न रामेछाप नगरवासी सम्पूर्ण खेलाडीहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
खेल सञ्चालन हुने मिति 2078 असोज 21 गतेदेखि 26 गतेसम्म। उद्घाटन समय बिहान 11 बजे। स्थान रामेछाप नगरपालिका वडा नम्बर 8 टुडी खेल। सम्पर्क व्यक्ति मनिष मगर। सम्पर्क मोबाइल नम्बर 9864007633।
आहै सुनको गहना तिलरी लगाइयो, अब मलाई यो भन्दा के चाहियो, चिन्ता छैन केही, मैले चाहेको नि यही, मलाई सुहाउने पनि यही, मङ्गलसूत्र लाउने सबैको माया पाउने, सबभन्दा नि असल युवराज दयाल पसल। आहै नयाँ द पुरानो सुन लिन्छ, आवश्यक अनुसार पैसा नि दिन्छ, चिन्ता छैन केही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही, मलाई भर पर्दो नि यही, मलाई विश्वासिलो यही।
हजुर, यहाँ तिलरी, नौगेडी, मङ्गलसूत्र, सिक्री, हार, औँठी, नेकलेस, माडवारी विभिन्न डिजाइनका गरगहना बिना रसायन ग्यारेन्टीका साथ बनाइन्छ। साथै पुराना गरगहनाहरूमा नयाँ गरगहना सट्टापट्टा पनि गरिन्छ। सुन चाँदी राखी आवश्यकता अनुसार पैसा पनि दिइन्छ। यसको सेवा सुविधा च्याखुटार, खाङसाङ, बेसे, घुर्मीबाट पनि उपलब्ध छ। प्रोप्राइटर युवराज दयाल, सम्पर्क नम्बर 9869808874। युवराज दयाल सुनचाँदी पसल, गोलुङजोर गाउँपालिका, ग्वालटार, सिन्धुली, हातेचौर अगाडि।
के गर्नु, सबै गाउँका ठिटाहरू कोही मुगलान पसे, कोही सहर बसे। म बुढोले अब खेती कसरी लाउनु? हुन त आजभोलि छिट्टै काम हुने मेसिन औजारहरू आएको छ रे नि, के गर्नु, कहाँ गएर बुझ्नु होला?
ल हजुरबाले के चिन्ता गर्नुभएको? हाम्रै सिन्धुलीमा रहेको रञ्जितकार इन्टरप्राइजेस छँदैछ नि। त्यहाँ त हाम्रो घरमा आवश्यक पर्ने पानी तान्ने पम्प, पाइप, मिल सहित खेत जोत्न, खन्न, बिउ छर्नका लागि विभिन्न आइटमका हाते ट्र्याक्टर, टेलरहरू र फर्निचरका लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू पाइन्छ नि। त्यही गएर ल्याए त भइगयो नि।
रञ्जितकार इन्टरप्राइजेज, कमलामाई नगरपालिका 1 नम्बर बजार, सिन्धुली। सम्पर्क नम्बरहरू 047 521 158, 9854 041 575, 9841 96 0669, 9864 14 17 88।
कृषिमा यान्त्रिकीकरण, लागतमा न्यूनीकरण।
सम्पूर्ण कृषि मेसिनरी औजार अब एउटै छानामुनि।
होइन यी बुढा, डस्ना बनाएको एक वर्ष नि भएको छैन, साह्रै ढाड दुखाएर हैरान पार्यो। सिरक पनि उस्तै छ, यता पोका उता पोका, डस्ना पनि खाट नागेर बाहिर झरिसक्यो। उफ, हैरान भएँ म त।
के गर्नु त बुढी, उ बेलामा घरमै आएको ट्र्याक्टरवालालाई बोलाएर बनाइयो। मैले त भनेकै हो नि ओम कपास उद्योगमा जाउँ भनेर। तिमीलाई लाज लाग्छ पुरानो कपडा बोकेर ओम कपास उद्योगमा जानलाई? हजुर, विश्वासिलो र भरपर्दो ओम कपास उद्योग, ग्वालटार, सिन्धुली। यहाँ नयाँ सेतो र कालो दुवै कपासको सिरक डसना बनाइन्छ।
प्रोपाइटर ओमबहादुर पुलामी मगर, मनिका पुलामी मगर। सम्पर्क नम्बर 9869224544।
9840377893। ओम कपास उद्योग, गोलन्जोर गाउँपालिका 3, ग्वालटार, सिन्धुली।
के तपाईँले थाहा पाउनुभयो, मन्थली बस पार्क छेउ ट्राफिक बिट अगाडि विशेषज्ञ सहितको शुभम पोलिक्लिनिक खुल्यो नि।
हो र? अनि त्यहाँ अरू के के सेवा पाइने रहेछ नि?
त्यहाँ त आधुनिक मेसिनबाट आँखा परीक्षण गर्ने, समय समयमा विशेषज्ञ डाक्टरहरूद्वारा शल्यक्रिया गरिने, फाइबरका सिसा, मोबाइल र टेलिभिजनबाट असर नहुने खालको सिसा तथा आधुनिक डिजाइनका फ्रेमहरू पाइन्छ। अनि 24 घण्टा इमर्जेन्सी सेवा, एक्सरे सेवा, युएसजी सेवा, इसिजी सेवा, भिडियो एक्सरे तथा आधुनिक ल्याबबाट रगत, दिसा पिसाब जाँच गरिनुका साथै दन्त सेवा पनि दिइन्छ। त्यति मात्र कहाँ हो र, हरेक शनिबार निशुल्क प्रेसर, सुगर जाँच र होल बडी चेकअप मात्र 4000मा गरिन्छ।
आँखा जाँच गर्नुहोस्, निरोगी बन्नुहोस्। शुभम पोलिक्लिनिक तपाईँको स्वास्थ्यको शुभ चिन्तक।
थप जानकारीको लागि डाक्टर केशव सिंह धामी र दिपाञ्जली प्रधान। सम्पर्क mobile number 9844143876। Shubham polyclinic, Manthali bus park, traffic beat अगाडि, रामेछाप।
दिदी, कता जान लाग्नुभयो?
कता हुनु नि बहिनी, घरमा चामल पनि सकिएको थियो, फेरि छोराछोरीले चप्पल जुत्ता पनि चाहियो भनिरहेका छन्, ताजा फलफुल पनि चाहिएको छ। यो सबै सामान पाइने पसल चाहिँ कता छ नि?
ल काकी, किन चिन्ता लिनुहुन्छ? हाम्रै रामेछापको माथिल्लो बजारमा रहेको जुत्ता चप्पल फेन्सी पसल छँदैछ नि, त्यहीँ जानु न।
हजुर, यहाँ जुत्ता चप्पल, लोकल चामल, गहुँ, मकै साथै ताजा फलफुल पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर कृष्ण बहादुर शाही, जुत्ता चप्पल फेन्सी पसल, रामेछाप माथिल्लो बजार।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति, भोक लागेमा प्रीति नै खाउँ।
हेत्तेरिका, यो पसलमा धागो सकिएर पनि बर्बादै भयो। मान्छेले पनि फोन गरेर दिक्क लाइसके। यता कपडाको चाङ पनि त्यत्तिकै भइसक्यो। अब यो ठाउँमा राम्रो धागो पाउने पसल कतै देख्दिन, कहाँ जाने होला?
न्यू धागो पसल।
आफूलाई कलेज ब्याग, भाइलाई स्कुल ब्याग, बुबालाई अफिस ब्याग र दिदीलाई हाते ब्याग चाहिएको छ, कहाँ जाने होला?
न्यू धागो पसल।
यो एउटा भक्कु मेसिन पनि थोत्रो भइसकेको छ। अब एउटा मेसिन, कपडामा लगाउने आइरन र कैँची पनि चाहिएको छ। यो सबै पाइने ठाउँ कहाँ होला?
न्यू धागो पसल।
होइन, जे सोधे पनि न्यू धागो पसल, न्यू धागो पसल भनेछ, के भन्या यो?
त्यही त।
तपाईँहरू सबैको समस्याको समाधानका लागि मन्थलीको कृषि विकास बैंक बसेको घरमा रहेको न्यू धागो पसलमा जाने भनेर भन्या नि।
हजुर, हाम्रा सेवा तथा सुविधाहरू।
कोट प्यान्ट सिलाउनका लागि आवश्यक सम्पूर्ण सामग्री, टाई, कोट कभर, साडीका पल्स, पाइपिन लगायतका विभिन्न प्रकारका धागो पाउनुका साथै सिलाइ मेसिनका सम्पूर्ण पाट पूर्जाहरू सुपथ मूल्यमा पाइन्छ।
साथै यहाँ मास्क र सेनिटाइजर पनि सुपथ मूल्यमा पाइन्छ।
प्रोप्राइटर दिपेन्द्र नेपाली, सम्पर्क 9844137940।
न्यू धागो पसल, कृषि विकास बैंक बसेको घर, मन्थली 1, रामेछाप।
अब छोरीको बिहे पनि आइसक्यो। बिहेको लागि भाँडा पनि चाहिने, फेरि पुराना भाँडाहरू साटेर नयाँ भाँडाहरू दिने ठाउँ भइदिए।
ए बुढा, छ त नि हाम्रै मन्थली बस पार्कमा रहेको तिरुवा भाँडा पसल। त्यहाँ त तामा, पित्तल, माटोका भाँडाहरू आफ्नै कारखानामा अर्डर अनुसार तयार पारिने, साथै पुराना भाँडासँग नयाँ भाँडा पनि साटिन्छ नि, त्यहीँ गएर ल्याए भइगयो नि।
प्रोपाइटर अनिल कुमार तिरुवा, सम्पर्क नम्बर 9869052481, 9844285517। न्यू तिरुवा भाँडा पसल एन्ड सप्लायर्स, मन्थली 1 bus park, Ramechhap.
वैदेशिक रोजगार छात्रवृत्ति शैक्षिक सत्र 2078 का लागि निवेदन दिने बारे सूचना।
श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई करार अवधिभित्र मृत्यु भएका वा पूर्ण रूपमा अशक्त वा गम्भीर बिरामी भएका कामदारका बालबालिकालाई वैदेशिक रोजगार छात्रवृत्तिका लागि आफू अध्ययनरत शैक्षिक संस्थामा वैदेशिक रोजगार छात्रवृत्ति सञ्चालन कार्यविधि 2071 को अनुसूची 1 बमोजिमको ढाँचामा 2078 साल असोज मसान्तभित्र निवेदन दिन सम्बन्धित सबै सरकारवालाहरूको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
विद्यार्थीले निवेदन पेश गर्ने निकाय आफू अध्ययनरत शैक्षिक संस्थामा अनुसूची 1 बमोजिमको ढाँचामा।
छात्रवृत्तिका लागि निवेदन दिने आधारहरू: श्रम स्वीकृति लिई वैदेशिक रोजगारीमा गई मृत्यु वा अङ्गभङ्ग वा बिरामी भई वैदेशिक रोजगार बोर्डबाट 100% आर्थिक सहायता लिएका कामदारका छोराछोरी हुनुपर्नेछ।
सामुदायिक तथा संस्थागत विद्यालयमा अध्ययनरत विद्यालय स्तर पूर्व प्राथमिक कक्षा वा नर्सरी वा सो सरहदेखि कक्षा 12 सम्मका 18 वर्ष मुनिका बालबालिकाहरूले मात्र निवेदन दिन सक्नेछन्।
मिति 2078 श्रावण मसान्तसम्म उपरोक्त अनुसारको आर्थिक सहायता प्राप्त गर्ने कामदारका बालबालिकालाई मात्र शैक्षिक सत्र 2078 को छात्रवृत्ति उपलब्ध गराइनेछ।
निवेदन साथ संलग्न गर्नुपर्ने कागजातहरू हालसम्म छात्रवृत्ति प्राप्त नगरेकाहरूका लागि
कामदारको श्रम स्वीकृतिको निस्सा स्टिकरको प्रतिलिपि,
निवेदकको संरक्षकको नागरिकताको प्रतिलिपि,
वैदेशिक रोजगारीमा गई मृत्यु भएका कामदारको मृत्यु दर्ता प्रमाणपत्रको प्रतिलिपि,
बोर्डबाट आर्थिक सहायता प्राप्त गरेको प्रमाणित हुने कामदारको राहदानीको प्रतिलिपि र राहदानी नम्बर,
वैदेशिक रोजगारमा गई सोही क्रममा अशक्त भएका कामदारको पूर्ण रूपमा अशक्त भएको खुल्ने प्रमाण कागज,
विद्यार्थीको जन्मदर्ताको प्रतिलिपि,
निवेदक संरक्षक र कामदार बीचको नाता प्रमाणपत्रको प्रतिलिपि।
सम्बन्धित स्थानीय तहको सिफारिस।
थप जानकारीका लागि श्रम कल सेन्टरको टोल फ्री नम्बर 1141, वैदेशिक रोजगार बोर्डको फोन नम्बर 01 53 20 311, 01 53 20 433, वेबसाइट www.fepb.gov.np बाट प्राप्त गर्न सकिनेछ।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
अच्छा, ल बडो रमाइलो गीत घन्कियो। रमाइलो गीत भन्दा पछाडि छोटो व्यापारिक विश्राम पनि घन्कियो र त्योभन्दा पछि फेरि पनि स्वागत छ। रमाइलो हँस्यौली ठट्यौली व्यङ्ग्यात्मक प्रस्तुति गफै गफको संसार कार्यक्रम टाइम पास गफमा हामी गफ गरिराखेका छौँ, अरू केही गरिराखेका छैनौँ, गफै गरिराखेका छौँ। त्यही भएर गफै गर्न चाहनेहरूले हामीलाई फोन गर्नुपर्छ है। यति बेला कोही आइबक्सिनु भएको छ, मेरा हजुरबा कुराकानी गरी बक्स्योस् भन्छन् नातिनी ध्वासी। लो कुरा गरौँ है त। हेलो,
हेलो हजुरबा नमस्कार।
नमस्कार नमस्कार नाति, को बोल्यौ कहाँबाट?
म यता खाँडादेवीबाट, हाल काठमाडौँबाट क्या हजुरबा।
मेरो भन्दा ठुलो आवाज सुने ध्वासी, त्यतातिर अलिकति रष्टपष्ट मिलाऊ। अनि के रे विक्रम,
हजुर हजुरबा,
के गर्दैछौ?
सुतिरहेको छु हजुरबा, ज्वरो आइरहेछ, सुतिरहेको छु।
अझै सन्चो भन।
होइन, सन्चो भएको थियो हिजो, अब गएर खोप लगाएर आएको, ज्वरो आयो हजुरबा।
ए कोहीलाई खोप लाएर ज्वरो नै आउँदो रहेछ, कोही कोहीलाई, कोही कोही हात दुखो पाता दुखो भन्ने होइन त?
हजुर।
ठिकै छ ठिकै छ, सामान्य लक्षणहरू हो त्यो, बिस्तारै ठिक हुँदै जान्छ।
हजुर,
सिटामोल खायौ?
अँ खाएँ हजुरबा।
तातो पानी खाने है।
हजुर।
अच्छा ल ठिकै छ। पानी पर्यो काठमाडौँतिर?
छैन हजुरबा, अहिले त परेको, हिजो चाहिँ परेको थियो।
हिजो मजाले पर्यो?
हजुर।
ठिकै छ ठिकै छ। कार्यक्रम घन्क्या छ होइन त्यसो भए?
घन्किरहेको छ हजुरबा। अनि हजुरबाको खबर के छ?
ल राम्रै छ है, मेरो पनि ठिकै छ खबरहरू, यस्तै छ,
सन्चै हुनुहुन्छ नि हजुरबा?
सन्चै छ।
राम्रै छ। तेरो चहलपहल कति बढेको छ दसैँको अहिले?
ए चहल पहल त त्यति धेरै छैन अहिले, अब बिस्तारै बढ्छ, अब त्यति धेरै छैन अहिले चहल पहल चाहिँ,
हजुर।
अब केही दिनभित्रमा बढ्छ।
ए अहिले खासै छैन।
छैन छैन।
अनि खाना खानुभयो हजुरबा?
छैन।
ए सँगै खानुपर्छ नाति हजुरबा अब।
है, सँगै खानुपर्छ है अहिले एकछिन।
हजुर हुन्छ हजुरबा, सँगै खानुपर्छ है।
हाँस हाँस। अनि नाति के सुनाउन मन गरेको छ आज?
हजुर। छैन हजुरबा, के सुनाउनु, सुतिरहेको छु।
म त बिरामी मान्छे, मैले पर्दैन पर्दैन। बिरामी मान्छे त म सुनाउँछु हजुरबा भन्यो भने पनि पर्दैन, कठैबाट आराम गर्ने बेला भन्छु क्या मैले।
हजुर हो नि हजुरबा।
ल विक्रम, धन्यवाद धन्यवाद, सम्झिँदै गरेर फोन गर्दै गरेर आजलाई राख है।
हस् हजुरबा, नमस्कार।
हस् धन्यवाद। विक्रम कार्की नाति हामीसँग गफ गर्दै थिए काठमाडौँबाट। हजुरबा म सुनिराखेको छु है, सन्चो छैन भन्थे, खाँडादेवीका नाति हुन् हाम्रा। ल ठिकै छ, धेरैजना आउँदैछन् फोन सम्पर्कमा। फोन गर्न मन लाग्यो भए 048 40 00 26 नम्बर यही हो, फोन गर्नुहोस् है। लौ कोही फोन सम्पर्कमा आए। हेलो हेलो, खै त फोन सम्पर्कमा थिए, कुराकानी गर्न सकेनौँ, फोन कटो, केही छैन। फेरि पनि धन्यवाद। आयो कोही फेरि पनि। हेलो,
हेलो नमस्ते हजुरबा।
नमस्कार नमस्कार, को बोले कि कहाँबाट?
रामेछाप प्रीतिबाट बिन्दा सुनार है हजुरबा।
प्रीतिबाट। के सुनर बिन्दा?
हजुर हजुरबा,
बिन्दा, लु के छ बिन्दा तिम्रो खबर?
एकदम ठिकै छ। अनि हजुरबाको के छ नि?
ठिकै छ नि, राम्रै छ नि। कता प्रीति कहाँनिर है?
प्रीति सले।
प्रीति सल्ले।
हजुर,
ल ठिकै छ। अनि के गरिरहेछौ यति बेला?
यति बेला हजुरको प्रोग्राम सुनेर बसिरहेको भन्नुपर्छ है हजुरबा।
पहिलोपटक फोन गरे कि मसँग आज?
भन्नुपर्छ है हजुरबा, फोन ट्राई गर्दा गर्दा बल्ल आज लाग्यो नि हजुरबाको।
आमै नि कस्तो त कष्ट है फोन गर्नलाई,
कस्तो त होइन, ट्राई गरेको बल्ल बल्ल अन्तिममा लाग्यो नि हजुरबा।
बिचारी कति दुःखले फोन लगाएकी छेउ। अनि पानी पर्यो त्यता?
छैन हजुरबा, परेको चाहिँ छैन, धुम्म चाहिँ भइरहेको छ है हजुरबा।
धुम्म भइराखेको छ। ल मौसम धुम्मिराखेको छ, सुनिराखेका छौ कार्यक्रम पनि खुसी लाउँछ।
हजुर
कार्यक्रम सुन्ने धेरैजनासँग हामी छौँ, धेरैजनाको माझ है।
हजुर हजुरबा।
ल ल ल। अनि गाउँघरतिर चहलपहल छ बढो कि छैन?
हजुर हजुरबा,
गाउँघरतिर चहलपहल छ कि छैन?
मलाई ठिक ठिकै छ भन्नुपर्छ है हजुरबा।
ठिक ठिकै छ।
हजुर,
ल ठिकै छ, ल ठिकै छ। नातिनी आज के सुनाउनु मन गरेकी छौ
आज चाहिँ नगरौँ होला हजुरबा, अब अन्य समय आयो भने केही लिएर आउँला नि है हजुरबा।
है? ल ठिकै छ, ठिकै छ। आयौ सम्झ्यौ, धन्यवाद। आज राख है। नातिनी बिन्दा सुनुवार प्रीतिबाट हामीसँग गफ गर्दै थिइन्।
हुन्छ हजुरबा, नमस्ते।
बिन्दालाई धेरै धेरै धन्यवाद। सम्झिँदै गर, आउँदै गर। थोरै समय बाँकी छ, एकजनासँग छोटो मिठो रमाइलो कुराकानी गर्नुपर्छ जस्तो लागेको छ है। छोटो गफ गर्नु पर्यो अनि त्योभन्दा पछि जानु पर्यो। लौ कोही आए। हेलो,
हेलो हजुरबा, नमस्ते, नमस्कार, साथमा सेवा।
नमस्कार सेवा, हालखबर के हो त?
एकदम ठिक हो हजुरबा।
ठिक हो त?
हजुर हजुर, घरमै हुनुपर्छ हजुरबा।
कता हो त? के गर्दै घर?
काम गरेर बसिरहेको भन्नुपर्छ हजुरबा।
घरमा बसेर कामहरू गरेर, घरमा बसेर कामहरू गरेर तिमीले कार्यक्रम सुन्दा हौ रेडियो घनकार, होइन त?
हजुर हजुर बा, हजुर।
नाम भन त, नामै सोध्न बिर्सेछु।
म यता दोरम्बाबाट चाहिँ दोरम्बाको तिनघरी र गढीगाउँको बिचबाट चाहिँ धनलाल थामी भन्नुपर्छ हजुरबा।
धनलाल, धनलाल,
हजुर हजुर बा।
धनलाल दुईचोटि भन्दाखेरि बोलेन, नभए मैले धने भन्न लागिसकेको थिएँ, धन त बोलिहाल्यो। गाउँघरतिर धने भन्छन् भन्दैनन्?
कहिले कहिले भन्छ हजुर बा।
भन्छन् त बुढापाकाले धने त भन्छन् नि,
हजुर हजुर।
ए धने भनेर चिच्याउँछन् होला होइन? डाँडा बसेर बेला बेला बोलाउनु पर्यो भने
हजुर, यसो कहिले काहीँ यसो साथीभाइमा चाहिँ यसो कहिले काहीँ यसो चिच्याउँछन् गोठालो जाँदाखेरि।
चिच्याउँछन् चिच्याउँछन्। गोठालो जाँदाखेरि अझ धने धसी बाख्री तलतिर झरिए मासतिर लगाइदे भन्छन् होला, हो?
हजुर हजुर।
ए ल ठिक छ, ल ल। अनि धनलाल, कति पछि कुरो भयो आज मसँग?
हजुर हजुर बा। अब के गर्नु हजुर बा, कार्यक्रम त नियमित सुन्ने गर्छु, फोन कहिले लाग्दैन, आज पनि अन्तिममा आएर लाग्यो नि हजुर बा।
अन्तिममा आएर लाग्यो, ठिकै छ।
हजुर हजुर।
अन्तिममा आएर भए पनि फोन लगाउन सफल भएको छ हाम्रो नाति धनलाल। अब धनलालले आज के सुनाउने त, समय धेर छैन,
आज चाहिँ खासै केही सुनाउने टाइम पनि छैन हजुर बा, अब कुनै टाइममा चाहिँ फोन लाग्यो भने म सुनाउँछु नि त हजुर बा।
कुरो त ठिक हो। ल ठिक छ, ल ल ल ल कुनै बेला है त, लु राख।
ल हस्।
धन्यवाद धन्यवाद धनलाल थामी हामीसँग गफ गर्दै थिए उता डडुवाबाट। धेरै धेरै धन्यवाद धनलाललाई। रमाइलो हस्यौली ठट्यौली यो व्यङ्ग्यात्मक प्रस्तुतिमा हामी नाता नातिनाहरूसँग गफगाफ भइराखेका थियो। अब गफगाफ गर्ने समय छैन, किनभने 2 बज्न लागिसक्यो। रमाइलो मान्नुभयो कार्यक्रम सुन्नुभयो, सबै सबैलाई विशेष विशेष धन्यवाद। कस्तो लाग्छ कार्यक्रम, सल्लाह सुझाव प्रतिक्रियाहरू दिँदै गर्नुहोस् है, जस्तो लाग्छ त्यस्तै भन्नुहोस्। कार्यक्रम सुन्ने, कार्यक्रम रुचाउने, कार्यक्रम मन पराउने तपाईँ सबै सबैलाई धन्यवाद। भेट्नुपर्छ भोलि कार्यक्रममा, रमाइलो गफगाफ गर्नुपर्छ है। फोन उठाउने, गीत बजाउने नातिनी चुइसीलाई धन्यवाद। कार्यक्रमबाट नाता नातिनाहरूको प्यारो हजुरबाउ स्वर सम्राट तनावे प्रसाद पनि गए। हस् त लु, बाई बाई।
एकादशी बजारमा, ए एकादशी बजारमा, ए पन्के रोटी थालमा, एकादशी बजारमा। कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, ए पर्यो माया जालमा, कसको छोरा कसको छोरी। सिमसिम पानी कान्छी नानी, सिमसिम पानी कान्छी नानी, ए भिज्यो पैतालो मानेला। पहिले हामी नाच्थ्यौँ खेल्थ्यौँ,